त्यसबेला साम्ब सदाशिवजीले भन्नुभयो, हे देवी, हे पृथ्वी, हे माता, हे भवानी, हे लक्ष्मी, हे पृथ्वी देवी, तिमीले के गर त भन्दा यो बालक मेरो पसिनाबाट जन्मेको हो, तर पनि तिम्रो प्रिय बन्नेछ, चिन्ता नगर है भन्नुभयो। आफूबाट जन्मेको बच्चाको रेखदेख गर्नको निम्ति साम्ब सदाशिवजीले उनी पृथ्वी धरती मातालाई के गर्नुभयो त भन्दा आग्रह गर्नुभयो, यसको रेखदेख तिमीले गर है भनेर निर्देशन दिनुभयो। भगवान साम्ब सदाशिवजीले सतीको वियोगमा दुःखबाट अब के गर्नुभयो त भन्दा हुन्छ चिन्ता नगर्नुहोस् भनेर धरतीले आधार देखाइसके पछाडि हवस् म छु, आमा नभएको बेलामा पिर हुन्छ बच्चालाई, म आमा बन्दिने छु, यो बाबुको के रेखदेख गर्नेछु भनिसके पछाडि केही राहत हुन पुग्यो, आफ्नो सहारा कोही नभए पनि छ भन्ने भयो। त्यही बच्चा के बने त भन्दा कालान्तरमा भनेर भौम भनेको मङ्गल बनेर ग्रहको स्थान समेत प्राप्त गरे भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको।
जय।
हे प्रभु नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
जय हो।
नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
साम्ब सदाशिव भगवानको।
जय हो। ओ नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय गौरी हरि हरि गौरी
शंकर देवाय नमः शिवाय।
शम्भो
ओ गौरी शंकर देवाय नमः शिवाय।
जय बोलो साम्ब सदाशिव भगवान।
जय।
एउटा पाएको ज्ञान अन्तर्गत पार्वतीको विवाह कोसँग अघोरीसँग हुन्छ भनेर नारदले बताउनु भएको। चिन्ता नगर, त्यो अघोरीको स्वभाव शिवसँग मिल्ने भएको हुनाले शिवसँगै तिम्रो विवाह हुन्छ भनिदिनु भयो। एउटा कुरा। दोस्रो कुरो हो को त भन्दा साम्ब सदाशिवजीको ललाट निधारबाट झरेको पसिनाको थोपाबाट भौम नाम गरेको पुत्र पैदा हुन पुगेको। उही भौमलाई पृथ्वीले माता स्वरूपा बनेर स्तनपान गराउनु भएको, आफ्नो पुत्रसहित माया गर्नुभएको। कालान्तरमा पृथ्वीको है हो भूमिपुत्र मङ्गल भनिन्छ नि, त्यो भएको हुनाले मङ्गल ग्रह चलेको बेलामा के गर्नु त भन्दा जग्गा किन्नु इत्यादि भनेर ज्योतिषीहरूले व्याख्या गरेको सुनिन्छ। आफ्नै ग्रह चलेको बेलामा आफ्नै आमालाई पालेर राख्नु राम्रो हो कि होइन? हो, तपाईँको चिनामा, तपाईँको कुण्डलीमा कहिले कहिले हेराइन्छ होला नि त गुरुलाई, चिना कुण्डलीमा यसो अब यो त बुढेसकालमा अहिले दारिजमा फुल्यो होला के के जग्गा किन्ने के गर्ने, हे वैकुण्ठको यसो घडेर किन्न पाए हुन्थ्यो हिँड्थ्यो, वैशाखका बेलामा यसो त्यो हो है हो। अब त्यो ग्रह चलेको बेलामा के किन्नु त भन्दा भूमि भनेको माता, धरती भनेको आमा। मङ्गल ग्रह चलेको बेलामा चाहिँ आमालाई आफूसँग राख्यो भने के हुने भयो त भन्दा के हुने भयो, त्यो वृद्धि हुने भयो। हो, लगानी गर्दा कुन ग्रह कहिले चलेको छ त्यो अनुसार त्यो क्षेत्रमा लगानी गर्नु, त्यो कर्म गर्नु भन्ने ज्योतिषीहरूले बताउनुहुन्छ। ज्योतिषी ज्ञान अन्तर्गत भूमिको अर्थात् पृथ्वीको पुत्र स्वरूप भएको हुनाले कुज मङ्गल हुनुभयो, कालान्तरमा गएर ग्रहको स्थान प्राप्त गर्नुभयो। त्यसै गरेर साम्ब सदाशिवजी सतीको वियोगले अति दुखित हुनुभएको, शिव हिमालयको पुत्रीको रूपमा सतीको अर्को जन्म भएको छ भन्ने बुझिसके पछाडि हिमालय पर्वतमा गएर, अर्थात् हिमालमा गएर, कैलाश पर्वतमा गएर उनै पार्वतीको स्मरण गरेर ध्यान गर्न लाग्नुभयो। ध्यान गर्न लाग्नुभयो। आजसम्म शिव भगवान कहाँ छन् भन्ने पत्तो छैन। ल कैलाश पर्वतमा शिव भगवान बसिसक्नु भयो अरे। पार्वती जन्मेकी छिन् भन्ने थाहा पाइसकेपछि भगवान लौ ठिकै छ, भाग्यमा रहेछ भने खोज्दै पनि आउँछ, छैन भने मरिहत्ते गरेर बिहे गरे पनि गरेका 3 महिनामा डिभोर्स भन्ने ऐजहरू पलाउँछ, होइन त? हो, यदि कसैले छोरी दिन मन गरेको छ भने साह्रै राम्रो रहेछ है मेरो ज्वाइँ बन भन्दै आउला, होइन्छ भने खोज्दै खोज्दै गएर बल्ल बल्ल बिहा गरे पनि फेरि 3 महिना पछाडि लौ एकैचोटि अदालतमा भेट्न आयो, आज रहेछ अन्तिम दिन तिम्रो र मेरो भनेर छुटेर गयो भने के गर्ने है? हो, ज्ञानीजनले त्यति धेरै पिर लिँदैनन्। त्यसै गरेर हो, ढोलकको ख्याल गर। आफ्नो कसको त भन्दा पत्नीको पिर मानेर के गर्नु त भन्दा छोरो मान्छेले पनि त्याग गर्दा रहेछन्। लोग्ने मान्छे पाइन, श्रीमान पाएन भनेर व्रत बस्छन् अरे छोरीले। छोरो बसे बसेन, शिवजी त बसे अनि बसेनन्, कैलाशमा गएर ध्यान गरेर बस्न लाउनु भएछ। किन भन्दा यस्तो चिन्तन भयो कि त्यहाँ फलानी जन्मेकी छ अरे भन्ने भाव भयो। साम्ब सदाशिवजीलाई बसेर ध्यान गरेर बसिरहनु भएको थियो। कहाँ बस्नुभएको थियो त भन्दा हिम पर्वतमा गएर, मानव कैलाश पर्वतमा गएर ध्यान गरेर बस्नुभयो। त्यत्तिकै बेलामा अब साम्ब सदाशिवजीलाई गएर मैले बिन्ती चढाउँछु भनेर को त भन्दा हिमालय है, हिमालय जानुभयो। कसको उपरमा त भन्दा शिवजीले ध्यान गरेको ठाउँमा पुगेर स्तुति गर्न लाउनुभयो। शिवजीको स्तुति गर्न लाउनुभयो। अब के गर्ने होला, कसो गर्ने होला? अब जान्छु भनेर योजना बनाएर गइसक्नुभयो। साम्ब सदाशिवजीले दर्शन दिनुहुन्छ कि दिनुहुँदैन, अब म जानुपर्छ भनेर जानुभयो। कालान्तरमा गएर अति चिन्ता पर्यो भोले बाबालाई। पिरैले अति चिन्ताको बावजुद आँखाबाट आँसु बगाउँदै बगाउँदै ध्यान गर्नुभयो हिमालयले। साम्ब सदाशिवजीको स्तुति गरिसके पछाडि के गर्नुभयो त भन्दा अति रोएर रोएर तपस्या गरेर शिवजीलाई, अरू देवतालाई अलि धेरै मान सम्मान इज्जत चाहिएला, तर भोले बाबालाई थोरै पनि आँसु त तुरुन्तै के हुनुहुन्छ त भन्दा प्रकट भइहाल्नुहुन्छ है, तुरुन्तै प्रकट भइहाल्नुहुन्छ भोले बाबा। यो चाहिँ तथ्य हो। त्यसै गरेर ध्यान गरिरहनुभएका हिमालय पर्वतसँग, हिमालय पर्वत स्वरूप बनाएर जानुभएको थियो, पुरुष स्वरूप बनाएर है, बुझ्नुभयो? शैल भनिन्छ पर्वतलाई। हिमालय नाम गरेका पर्वत राज उनी को थिए त भन्दा पुरुष स्वरूप थिए। आफ्नै पत्नी बनाएका थिए मेनालाई। मेना भनेको मेनका, मेनकालाई। अलि पर पर गर्मी भयो, अलि ओर ओर आउँ है, गाह्रो भयो होला। ल ओर ओर आउँ, यो फ्यान अलि उता उता गराउँ र मिलाउँ सबैलाई, एकैतिर नलगाउँ, सबैलाई मिलाउँ। अलि परपट्टि गाह्रो हो नि, यता ऊ हो नि हुन्छ, बिच बिचमा अलिअलि खाली छोड्यो भने पर पनि हावा जान्छ है। यति चारवटा कुलर फ्यान भए त पुग्ला नि त। नजिक नजिक फ्यान लाग्ने ठाउँमा बसौँ है। त्यता गाह्रो भयो भने पनि त यहाँबाट देखिन्छ नि त फेरि। त्यता दुःख दिँदै त्यहाँ यसो पीडा दिँदै के कथा सुनाउनु है। तपाईँ पो त्यहाँ बस्नु भएको छ, आनन्द छ भन्नु होला नि त फेरि, त्यहाँ मनमा नै, मुखले नभने पनि त्यो बुझ्नु परेन मनको कुरो हो। त्यसै गरेर साम्ब सदाशिवजीको ध्यान गर्नुहोस्। भोले बाबाले अर्थात् भोले बाबाको ध्यान गरिसके पछाडि प्रकट हुनुभयो। प्रकट भइसकेको भोले बाबा शिवसँग अर्थात् हिमालयले भन्न थाल्नुभयो, हे प्रभु मैले हजुरलाई के चढाउँ, के चढाउँ प्रभु, मैले हजुरलाई के चढाउँछु भन्दा के चाहन्छु भन भन्दा हाम्रो मनमा हजुरले बास गरिदिनुहोस् भनेर भोले बाबालाई आँखाबाट आँसु धुरु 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 बगाउँदै आज हिमालयले भन्न लाउनुभयो, हे हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बास।
मन मन्दिरमा देऊ न मलाई बा,
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बास।
मन मन्दिरमा देऊ न मलाई बा।
भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास। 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 ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
जङ्गल कुटी जानेछु, बेलपत्र ल्याउनेछु।
जङ्गल कुटी जानेछु, बेलपत्र ल्याउने छु।
बेलपत्र ल्याएर हजुरलाई चढाउनेछु।
बेलपत्र ल्याएर हजुरलाई चढाउने छु।
मन मन्दिरमा देऊ न हामीलाई बास।
मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
साम्ब सदाशिव भगवानको कति राम्रो भजन।
जय।
ल हजुरआमा नाच्नुहोस्। हो,
नाचौँ पनि है।
जय हो। गाईको गोठ जानेछु, दुध दुही ल्याउनेछु।
गाईको गोठ जानेछु, दुध दुही ल्याउने छु।
दुध दुही ल्याएर हजुरलाई चढाउनेछु।
ओ दुध दुही ल्याएर हजुरलाई चढाउने छु।
हजुरलाई चढाउने मन मन्दिरमा देऊ न हामीलाई बास।
मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
हे भोले बाबा, मन मन्दिरमा देऊ न हामीलाई बास।
ओ मन मन्दिरमा देऊ न हामीलाई बास।
जय हो।
साम्ब सदा शङ्कर भगवानको, राष्ट्रदैव पशुपतिनाथको।
कति राम्रो नाच्नुभएको आमा, जय हो। खै हजुरआमा ल आऊ आऊ सबै नाच। गङ्गा किनार जानेछु, गङ्गा जल ल्याउनेछु।
गङ्गा किनार जानेछु, गङ्गा जल ल्याउने छु।
गङ्गा जल ल्याएर हजुरलाई चढाउनेछु।
गङ्गा जल ल्याएर हजुरलाई चढाउने छु।
मन मन्दिरमा देऊ न हामीलाई बास।
मन मन्दिरमा देऊ न हामीलाई बास।
जानेछु फुल टिपी ल्याउने छु।
ओ बगैँचामा जानेछु फुल टिपी ल्याउने छु।
बगैँचामा जानेछु फुल पाती ल्याउने छु।
बगैँचामा जानेछु फुलपाती ल्याउने छु।
फुलपाती ल्याएर हजुरलाई चढाउने छु।
फुलपाती ल्याएर हजुरलाई चढाउने छु।
मन मन्दिरमा देऊ न हामीलाई बा।
मन मन्दिरमा देऊ न हामीलाई बा।
ओ मन मन्दिरमा देऊ न हामीलाई बा।
ओ मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हो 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 हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
हे भोले बाबा मन मन्दिरमा देऊ न हामीलाई बा।
ओ मन मन्दिरमा देऊ न हामीलाई बा।
मन मन्दिरमा देऊ न हामीलाई बा।
ओ मन मन्दिरमा देऊ न हामीलाई बा।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय जय, जय जय हो।
यो मेरोमा मनमा बास दिनुहोस् है भोले बाबा भन्नुभयो। कसले त भन्दा हिमालयले साम्ब सदाशिवजीको नजिकमा गएर ध्यान गर्नुभयो, व्रत गर्नुभयो, आराधना गर्नुभयो। भोले बाबा मेरो हजुरको मनमा मलाई बास दिनुहोस् है, नभए यो मेरो मनमा आएर हजुर बसिदिनुहोस्। हजुरभन्दा अरूलाई कल्पना गर्न नसकौँ, हजुरभन्दा अर्को चिन्तन गर्न नपरोस्, यो मन मन्दिरमा हजुरलाई सजाउन सकौँ प्रभु, हजुरले मलाई दर्शन दिनुहोस् भन्नुभयो। कसले त भन्दा हिमालयले। अति प्रसन्न हुनुभएका साम्ब सदाशिवजीले जब कनमा भन्नुभयो, मैले ध्यान गरेको ठाउँमा कसैलाई पनि बाधा नगरोस्, केही नआओस्, यो व्यवस्था गर्नु भनेर भनिदिनु भयो। यो शिव कसले त भन्दा हिमालयले। भन त के चाहन्छु भन्दा मनमा त म बसिहालेँ नि भइहाल्यो, त्यो साधारण कुरा भयो। अरू के माग भन्दा मैले जहाँ हजुरलाई ध्यान गर्छु यो मेरो मनमा हजुर मात्र बसिदिनुहोस्, जुन ठाउँमा साधना गर्छु त्यो ठाउँमा शिवभन्दा अर्को तत्त्व नै नहोस्, अरू कसैलाई देख्नै पनि नपरोस्, स्मरण पनि गर्न नपरोस्, हजुरभन्दा अर्को मैले मनमा चिताउन पनि कसैलाई नपरोस् प्रभु, हजुरभन्दा अर्को चिन्ता नगर्नुहोस्। त्यसै गरेर मेनकालाई गएर अहो चिन्ता नगर्नुहोस् भन्नुभयो। हिमालयले यो कुरा भने कसलाई त भन्दा पत्नी मेनकालाई पनि गएर भन्नुभयो। हिमालय र मेनकाले शिवले भन्नुभए अनुसार ध्यानमा बाधा नहुने व्यवस्था गर्नुभयो। जहाँ साम्ब सदाशिवजीले ध्यान गर्नुहुन्छ त्यो ठाउँमा बाधा नहुने, हिमालय पर्वतमा शिवजीको जसले ध्यान गर्छ त्यो ठाउँमा कसैलाई बाधा नहोस्। त्यो भएर ज्ञानीजन, गुरुजन र साधकजनहरू हिउँ पर्ने ठाउँमा हिमालयमा है, हिमालयमा चोटिया ठुला ठुला पर्वतहरूको टाकुरामा गएर ध्यान गर्छन्। उदाहरणको लागि खप्तड बाबा हेरौँ, गएर माथि बझाङ बाजुरा माथि खप्तड, त्यति माथि कसरी जानुभयो कुन हिँड्दै गइयो है, बैसैमा जानुपर्ने रहेछ, पाथिभरा गइयो दुई तिनचोटि। हाम्रो गुरुदेव त झन् वर्षेनी गएको गई, ए हाम्रो उपवाचक गुरु पाथिभरा गएको गई। सौभाग्य माताले बोलाउनुहुन्छ बेला कहिले आरती गर्ने कहिले कथा गर्ने गएको गई। म पनि पाथिभरा गएर एकचोटि कथा भनियो फुङलिङ बजार, दुईचोटि पाथिभरा माता दर्शन गर्न गइयो। बडीमालिका जाउँ भनेको यही साउन भदौमा पर्ने, अहिले भदौतिर परेको छ जनै पूर्णिमा, सम्भवतः अहिले गइन्छ कि खै। त्यो जनै पूर्णिमामा मेला लाग्छ, अरू बेलामा जाँदा साह्रै दुःख पाइन्छ त्यो ठाउँमा, बडीमालिका एक्लो भइन्छ। त्यो जनै पूर्णिमाको बेलामा जाँदा चाहिँ सहज हुन्छ भन्ने सुनिया छ। त्यो भएको हुनाले बडीमालिकाको रहर छ त्यति पुगिया छैन। खप्तड त गएर 3 दिन बसेर आइयो आनन्द एक्लै। दुईजना भए पो श्रीमती साथमा भए धौ भो बुढा भन्यो भने उसले भने सुन्दिन पर्यो, कोही केही छैन भने एक्लै ए जहाँ जाला जोगी भातै खाला नि त। टकटकै बाटोमा जाँदा कोही भेटिन्छ, कोही मान्छे भेटिन्छ, कहाँबाट आएको हजुर भन्छ, उसैसित गन्थन मन्थन गर्दै गयो, परसम्म त्यही दौतरी बनिदिइहाल्छ। अलि पर जाँदा कोही मान्छे भेटिन्छ अर्को, कोही कताबाट कोही कताबाट आएको, काठमाडौँतिरबाट आएको भर्खरका युवाहरू हुनुहुँदो रहेछ।
उहाँहरूसित जोडिँदै जोडिँदै गएँ। आजभन्दा 4-5 वर्ष अगाडि हो कि गएर 3 दिन, म त यहीँ बस्ने हो 3 दिन, तपाईँ बस्नुहुन्छ भने हामी पनि यहीँ बस्छौँ भन्नुभयो। 3 दिनसम्म डुलेको त्यहीँ घुम्यौँ। एक ठाउँबाट अर्को ठाउँमा जाने बेलामा यता त्रिवेणी, उतातिर सहस्रलिङ्गेश्वर धाम, उतापट्टि खप्तड बाबा तपस्थली, धेरै धेरै छन् त्यहाँ। 5-7 ठाउँ कम्तीमा पनि छन्, जसमा हिँड्दै हिँड्दै जाउँ, थकाइ नमारे मारी जाउँ भन्दा 2-3 दिन लाग्छ सबै हेरौँ भन्दा। अझ यो भदौको बेलामा जाने भने त त्यो घोडा कुदेको छन्, त्यो फुल फुलेको छन्, आहा सब बरु 2 दिन भातै नखाएर यही हेरेर मात्रै बस्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो सुन्दरताले भरिपूर्ण छ हाम्रो देश। अनि यहाँ अहिले भर्खर तपाईँलाई सोध्नुभयो भने काशी जानुभएको छ भन्दा सबै गएको छ, गया गएको छ सबै गएको छ होला है, गएको छ, वृन्दावन सबै गएको छ, अयोध्या सबै गएको होला, तर खप्तड जानुभएको छ छैन, छ छैन, चन्द्रनाथ जानुभयो छैन, छ त त्यो पनि छैन। अनि अर्को कनका सुन्दरी जानुभयो छैन, त्रिपुरा सुन्दरी जानुभयो त्यो पनि छैन। अनि आफ्नै बाबामा ढोग्नु छैन, अलि पोलतिर गएर फेरि ठुला कुरा। ए हाम्रा देवता उता जाने बेलामा गर्मी भएर धन्न बाँचेर आइयो भगवान्, त्यस्तो गर्मी त्यस्तो फोहोर भन्ने उता। यता गयो भने स्वर्ग देखिन्छ, त्यो स्वर्गमा जानु छैन है। नजानुहोस् भनेको होइन, जानुहोस्, गया जानुहोस्, काशी जानुहोस्, मथुरा जानुहोस्, है अयोध्यापुरी जानु, जताततै जहाँ जानु जानुहोस्, तर आफ्ना धामलाई नभुलौँ। यो तपाईँ हामी नगए को जान्छ, को जान्छ भन्नुहोस् त। हाम्रो त संस्कार यो भयो कि कसरी 2 अरबको मूर्ति ल्याइदियो भने ओहो बाबुआमालाई पछि ढोगाउँला, यहाँ फलानु मूर्ति आएको छ त्यो ढोगाउँ, त्यो होइन नि त। महँगो छ, देख्दा राम्रो छ भन्दैमा, सुन्दर छिन्, चिरिच्याट्ट परेकी छिन्, लिपस्टिक पाउडर घसै छन् भन्दैमा अर्की आमालाई आफ्नी आमा भन्नु पनि त मिलेन। पहिलाकन राष्ट्रभित्र भएका देवतालाई प्रधानताको रूपमा राखौँ न। 2 रुपियाँ तपाईँले गएर डोल्पाको त्रिपुरा सुन्दरी जाने बेलामा खर्च गरौँ भने नेपालकै भूमिमा त्यो 2 रुपियाँ खर्च हुन्छ। त्यो त्यहीँ चल्छ, अर्थतन्त्र यही नेपालभित्रै चल्छ। घुम्न पाइयो, अप्ठ्यारो के हुन्छ? तपाईँलाई अप्ठ्यारो भयो भने गाउँले ठाउँ हो, केही नभए अप्ठ्यारो पऱ्यो बा, पैसा सकियो, पैसा हरायो, ए हो बजै केही हुन्न, यहीँ खानुहोस्, भोलि जाने बेला गाडी पठाउँछौँ, छोरालाई भनिदिन्छौँ, फोन गरिदिन्छौँ भन्छ। अर्कोको ठाउँमा हुन्छ त्यस्तो सहारा? हुन्न। आफ्नो ठाउँ घुम्नुहोस् भन्न हुन्थ्यो, तर उमेरले ओझेल काटिसक्यो, अब हिँड्न सकिन्न, के गर्नु। झल मलाई सम्झिनु मन बुझाउनु। बैसमा भएका छोराबुहारी छन्, ए जाऊ है, हाम्रा गुरुले भन्नुभएको, हामी त सकिन्न हिँड्न सक्ने जाऊ भन्नु। धेरै हिँड्नु पर्दैन। अब यो बर्खाको बेलामा लाग्दैन, अरू बेलामा काठमाडौँबाट आउने गाडी यहीँ नजिकै यो गेटभन्दा बाहिर चढ्नुभयो भने सिधै डोल्पाको त्रिपुरा सुन्दरीको नजिकै तलतिर गेटमा लगेर रोकिदिन्छ। अहिले त देशैभरि गाडी जान्छ, त्रिपुरा सुन्दरीको तलपट्टि गेटमा रोकिदिन्छ। अनि गएर 200-300 सिँढी हिँडिसकेपछि त्रिपुरा सुन्दरी गइयो। त्यहाँ गएर तपाईँ 50 जना जानुभयो भने पनि भण्डारा हुन्छ, खाना त्यहीँ दिन्छन्, बस्यो। 2-4 पैसा दान गर्न मन भए गर्यो, आनन्दले देवी माता भवानीको के गर्यो, ध्यान गर्यो, आराधना गर्यो। फेरि उताबाट काठमाडौँ आउने गाडी आउँछ, टुकटुकै घरकै आँगनमा ल्याएर छोडिदिन्छ। दुःख केही छ, हिँड्नु पनि परेन, तै पनि गइन्न खै। फेरि जानुहोस् उहाँ, रारा जाने गाडी यहीँ काठमाडौँबाट आउँछ, ठाउँ ठाउँमा बास बसाउँदै लिएर जान्छ। जानुहोस्, म त कहाँ जाने, कनका सुन्दरी जाने हो, कहाँ, जुम्ला, ल त्यो नजिकै लगेर छोडिदिन्छ। यसो तलतिर खोल्सोमा झरेर निस्किनु भयो भने चाहिँ आधी घन्टा जति हिँड्नुभयो भने चाहिँ टुक्लुक्कै कनका सुन्दरी गइयो। यस्ता राम्रा राम्रा धाम छन्। त्यही भएर बैसैमा हो क्या तीर्थ जानु, व्रत जानु, नीतिले बताएको छ। चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै रायु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। भएर लोभ गरिन्छ ब्रह्माण्ड संसार सबैले। ए हाम्री आमाले नि त 5000 दिएर आरती गर्छु सकिन्छु भने हुन्थ्यो नि, 50,000 दान गरौँ, ताली बजाउँ जोरदार ताली, होइन? हाम्री आमाभन्दा धेरै धेरै अझै 2 लाख 3 लाख 5 लाख 10 लाख दान गर्न सक्ने कति छन् कति, कथै सुन्न आउनलाई फुर्सद छैन पर है, छ त छैन नि त हो। किनकि पर जाने बेलामा आमा अलि अगाडि जानु होला, पर्खेन, ए पर्खे हामी आउँदैछौँ, होइन परे रात पर्न लाग्यो म त जान्छु भनेर आमा अगाडि जाने, अरू तल बसे बसे हुन्छन् स्वर्ग जाने बाटोमा है। त्यस्तै हुन्छ हेर्नु, कर्मले यहाँ के लाभ र हानिको विषय होइन, यहाँ दान दिनु सकिनु भन्ने विषय होइन, सकिन त कसको के सकिएन। अहिले आमाका नाममा भएको सम्पत्ति र जग्गा आमाका सेका पछाडि त्यो आमाको नाममा हुँदैन, फेरि छोरो मऱ्यो भने छोरोको अर्को सेकापछि जान्छ। त्यो त एउटा कागजको खोस्टो बाँडेर ए एकैछिन कापीको पानो लातै यो मेरो भयो यो तेरो भयो भनेको छ, फेरि हाम्रै हो भनेर फेरि हामी अनमत्त परेको छ। एउटा कागजको खोस्टो लिएर नै हिँड्ने हो हामीले, हो कि होइन? त्यो जग्गा भनौँ सम्पत्ति भनौँ सबै एउटा लाल बुर्जा त्यही कागज त हो। अनि त्यो त त्यहीँको त्यहीँ छ नि, कसैले लिएर गएको छ र कहीँ? सम्पत्ति किन्ने बेच्ने इत्यादि भन्ने एउटा कागज साटासाट गर्ने हो कि त्यत्तिकै व्यर्थै त्यसै। यो आजभन्दा 2000 वर्ष पनि यो ठाउँ यहीँ थियो, कति सयौँले किन्ने बेच्ने गरिराखे, गरेन नि त। अब आजको 200 वर्ष पछाडि पनि यो ठाउँ त यहीँ त हुन्छ त, तर कति आउने फेरि जान्छन्, ठाउँ फेरिँदैन हो। त्यस्तै धर्म गरेको धर्म त्यो आफ्नै लागि हुन्छ, फेरि जता गए पनि सँगै जाने हो, निधारमा टिकी लगाए जस्तै है हो, मनमा आत्मामा कल्पना गरे जस्तै। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको। त्यसै गरेर जानुभयो आफ्नी मेना आफ्नी पत्नीलाई हे मेनाका भन्नुभयो, गथनहरू बुझाउनु भयो। हिमालयले के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीको तपस्या स्थलमा जानु पर्यो भन्ने चिन्तन बनाउनु भयो। ध्यान गर्ने उद्देश्यले हिमालयको एउटा कुनामा बस्नुभएका साम्ब सदाशिवजी समक्ष छोरी पार्वती जबकन मैले ध्यान गर्छु, मैले ध्यान गरेको ठाउँमा कसैलाई बिठौँ गरेर नपठाउनु, कसैले मलाई दिक्कत नदेओस् भनेको ठाउँमा अब यति राम्रा देवता, परम देवता ज्ञानी छन्, साधक छन्, ध्यानी छन्, कति राम्रा छन्, कति सुन्दर छन्। अहिले पो टनाटन धन भएपछि मेरा ज्वाइँ देवतै छन् भन्छन् अहिलेका सासू ससुराले। होइन भने उति बेला पढेका साधकलाई ज्ञानी भन्थे है। पहिला पहिलामा बिहा गर्ने बेहुलाले कति पढाए, डिग्री पढाए, ओहो खै खै परबाट तानी तानी हेर्दै मान्छे। अहिलेका पढेका हुन्नन्, कति छ भन्दा टनाटन एउटा गाडी छ, फलाना आफ्नै नाममा प्लेन किनेका छन्। ए हो र, घाँटी बटार्दै मान्छे त्यसो है। संस्कार संस्कृति भन्ने विषय केमा गयो त भन्दा मैले अस्ति पनि कहिले भने हजुरहरूलाई, सत्यमा तप, त्रेतामा जप, द्वापरमा ध्यान, कलीमा धन। कलीमा त धन, धन छ भने संसार त्यसै जित्यो, हो कि होइन? हो। त्यसै गरेर साम्ब सदाशिवजी गएर हिमालय पर्वतमा गएर ध्यान गर्नु, भगवान् यस्ता भगवान् मेरी छोरीलाई माया गरिदिनुहुन्छ कि भनेर छोरी काली भगवती पार्वतीलाई के गर्नुभयो त भन्दा लिएर हिमालयमा आउनुभयो। टुक्लुक्क साम्ब सदाशिवजी जहाँ ध्यान गर्नुभएको छ त्यहीँ, हे प्रभु म सधैँभरि दर्शन गर्न आउँछु, हजुरले गरेको त्याग तपस्या मलाई थाहा छ, साह्रै दुःख, हेर्नुहोस् त हिमाली क्षेत्रमा कति गाह्रो हुन्छ, हजुरलाई हवन गर्नको लागि समिधा छैन, पुष्प टिप्नको लागि हिमाली ठाउँ कहाँ न कहाँ जानुपर्छ, पुष्प भएन भन्दा पैँौका पातहरू चढाउनुपर्छ, पैँौका पात चढाएर यही हो पुष्प भन्नुपर्छ, तुलसी उम्रिँदैन भनेर अर्को तुलसी लाउनुपर्छ है। अहिले हाम्रोतिर पनि भन्छ नि स्वर्गद्वारी तुलसी भन्छन्, एउटा अर्कै तुलसी भयो क्यारे प्रधान तुलसी, अर्को स्वर्गद्वारी तुलसी भन्ने हुन्छ, त्यो कहिले पनि मर्दैन हो। दुईटा तुलसी मैरोमा घरमा लगाएको छ। त्यसै गरेर मेरी छोरी हजुरको उपरमा छोडेको छु प्रभु, लौ न मेरी छोरीले हजुरको सेवा गर्ने छन्, समिधा ल्याउन परेमा समिधा ल्याउने छन्, पुष्प टिप्नु परेमा पुष्प टिप्ने छन्, छोरीले हजुरको सेवा गरेर बस्ने छन्, यति हजुरले कृपा गरिदिनु भयो भने म अति खुसी हुनेछु। यो सुनिसके पछाडि अत्यन्तै के छ कसो छ, छोरीले मेरो सेवा गरेर बस्ने अरे। छोरीको अति सुन्दरता, ए भगवान कति राम्री हो। फेरि छोरो मान्छेले छोरी मान्छे देख्दा राम्री छोरी मान्छे देख्दा कसलाई मन चञ्चल नहुने, गदगद गदगद हुनुभयो। को त भन्दा साम्ब सदाशिवजी, आहा कति राम्री हुन् यिनी नानी, यिनी सुन्दरी, सौन्दर्य युवती र अत्यन्तै अत्यन्तै कुमारीत्व देखिसके पछाडि साम्ब सदाशिवजी भन्नुहुन्छ, नारीहरू अह सहयोगी होइन विघ्नकर्ता हुन्छन्, नारीहरू विघ्नकर्ता हुन्छन्। नारीहरूले यसो मक्ख परेर यसो जिउ बटार्दै गएर बोलिदिए भने सक्यो सबै, सबै यतिखेरसम्म के भयो थियो कसो भयो थियो सबै बिर्स्यो छोरो मान्छे, होइन? हो, किनकि नीतिले बताएको छ कि तीनवटा रत्नहरू देख्दा जो पनि मोहित हुन्छन् अरे। के के होला नि तिनवटा रत्न भन्दा, पुष्पम दृष्ट्वा फलम दृष्ट्वा दृष्ट्वा यौषित यौवनम स्त्रीणि रत्नानि सन्दृष्ट्वा कव्यनश्चलतो मनः। फुल देख्दा फल देख्दा, फुलेको फुल देख्दा पाकेको फल देख्दा यौवनले भरिएकी सुन्दरी देख्दा, तीनटा रत्न देख्दाखेरि कसको मन चञ्चल हुन्न भनेर बताएका छन् है। पाकेको फल, हे भगवान् कति राम्रो पाकेको रहेछ, यसो टिपतै खान मिल्छ मिल्दैन, यसो दिन्छौ दिन्नौ, मन पऱ्यो भने टिपेर खाउँ खाउँ हुन्छ नि त। राम्रो फुल टिपे कति राम्रो फुल रहेछ, एकछिन हेर्न पाए नि हुन्थ्यो, ओहो कमलको फुल कति राम्रो भन्ने हुन्छ नि त। हो त्यस्तै छोरी मान्छे पनि सुन्दरी राम्री श्रीमती भएन भने संसारकै सुन्दरी श्रीमतीको हात समातेर हिँड्ने पनि नदेखिन पाराले यसो आँखाले छोरो मान्छेले हेरिहाल्छ, यसो आँखा फर्काइहाल्यो। त्यो 70 वर्ष भए पनि 80 वर्ष भए पनि जसलाई पनि बुढो न बैस सबैलाई त्यही हो है। बुढो भयो नि 80 वर्ष भयो नि दौतरी मिल्दो कोही साह्रै राम्रो कोही मान्छे देखियो भने नजानिदो पाराले हेरिन्छ, लट्ठी टेक्दै टेक्दै हिँडे पनि है। हो यो के त भन्दा फेरि कसरी हो के हो भन्दा उदाहरण पनि दिनुभएको छैन। विश्वामित्र पराशर परुदयो व्रतम पर्णासन तेपि स्त्रीमुखं पङ्कजं सुललितं दृष्टैव मोहनं गतं तेपि मुखं पङ्कजं सुललिनं दृष्टैव मोहनं गतं। अति सुन्दरताले भरिएका सुन्दरी युवती देख्दा विश्वामित्र पराशर जस्ता ऋषिहरू व्रताम्बु, अम्बु भनेको जल, पर्ण भनेको पात, पिपलका पात, जामुनाका पात पानी खाएर त्यसरी तपस्या गरेर ध्यान गरेर बसेका साधकहरू पनि स्त्रीमुखम पङ्कजम, स्त्रीहरूको मुख पङ्कज देखेर मोहित भएर के हुन पुगे त भन्दा पथभ्रष्ट हुन पुगिसके पछाडि अब हामी अन्न खाने हो, को चाहिँ विभ्रमित नभइएला र यसै पनि भइन्छ। त्यो भएको हुनाले हेर हे हिमालय, छोरी मान्छे त विघ्नकर्ता हुन्छन्, यिनले विघ्न गर्न जानेका हुन्छन्। छोरी मान्छेले दाहिनेलाई देब्रे, देब्रेलाई दाहिने बनाउन जाने हुन्छन्, कतिजना कतिजना हुन्छन्। त्यस कारणले तपाईँले तपाईँकी छोरी यहाँ नलिएर आउनुहोस्, नल्याउनुहोस् भन्नुभयो। यदि आएमा मेरो भेट तपाईँले पाउनुहुने छैन, मेरो दर्शन र भेट हजुरले पाउनुहुने छैन, मेरो दर्शन र भेट हजुरले पाउनुहुने छैन भन्नुभयो। कसले त भन्दा साम्ब सदाशिवजीले। दर्शन भेट पाउनु भएन भने तपाईँ दुखित हुनुहुनेछ। यस्तो शिवजीबाट सुनिसके पछाडि हिमालय चाहिँ के हुनुभयो त भन्दा खिन्न मन गराउनु भयो, दुखी मन गरायो भएर साह्रै चिन्ता आइलाग्यो। होइन मेरी छोरीले सेवा गर्छु भन्दा पनि नगर भन्नुभयो। यसको मतलब अब शिवजीले मेरी छोरीलाई पत्नीको रूपमा वर्ण गर्दैनन्। साह्रै चिन्ता आइलाग्यो, मनमा पिर आइलाग्यो, साह्रै दुखी हुनुभयो, मनमा चिन्ता लाग्यो। किन नलाग्ने, छोरी मान्छे विघ्नकर्ता हुन्छन् भनिदिनुभयो, व्यवस्था गरिदिनु। हुन पनि हो फेरि छोरी मान्छे अर्कै चिन्दै नचिनेको कसकी छोरी ल्याएर तरुनी ल्याएर छेउमा आफ्नो छेउमा राखिसकेपछि त्यो हिमालको ठाउँमा बसेर त्यो मन बिग्रेला नबिग्रेला छोरो मान्छे मन है। तर साधक हुनुहुन्थ्यो, साधक जनलाई त्यति फरक पर्दैन। तैपनि भोले बाबाले भन्नुभयो अह नल्याउनुहोस्। पार्वतीले भन्नुभयो तपस्या भनेको के हो त भन्दा शक्ति आर्जनको लागि गरिन्छ। हे प्रभु, हे भोले बाबा, त्यो शक्ति भनेको नै को हुन् त भन्दा म हुँ। शिव र शक्ति भनिन्छ भनिँदैन। तपाईँ शिव तत्त्व हो भने चाहिँ त शक्ति भनेको मै हुँ। हजुरले मलाई किन के गर्नुभएको, इन्कार गर्नुभएको, यसो गर्न मिल्दैन। म बिना हजुरको संसार चल्न सक्दै सक्दैन। शिव र शिवा भनिन्छ। साम्ब सदाशिवजी अर्धनारेश्वर हुनुहुन्छ। आधा स्वरूप भएन भने आधा स्वरूपबाट संसार चल्दै चल्दैन। यो भुइँ मात्र भएर भएन, आकाश पनि चाहिन्छ, आकाश पनि चाहिन्छ। आकाश बिनाको भुइँको अस्तित्व हुँदैन। त्यसैले तपाईँले आफूले मात्र सबै थोक गर्न सक्ने भए, सबै परिपूर्ण गर्न सक्ने भए ध्यान के को गर्नुभएको त फेरि? भोले बाबा ध्यान गरेर आनन्दले बसेका गइछन् भनिन्, एक्लै सबै गर्न सक्ने के को ध्यान गरे, कसलाई बोला त फेरि? शक्ति भनेकी म हुँ है, नारी शक्ति भनिन्छ भनिन्न हो, बुझ्नुभयो? नारी शक्ति भनिन्छ। नारी भनेको शक्ति हो, भावनात्मक होस्, कर्मको हिसाबमा होस्, व्यवहारको हिसाबमा होस्, सबै हिसाबमा नारी शक्ति स्वरूपा हुन्। यदि तपाईँ यसै परिपूर्ण भएको भए किन ध्यान गर्नुभएको, किन आराधना गर्नुभएको? त्यसकारणले शक्ति म हुँ, म प्रति हजुर समर्पित हुनै पर्दछ, म बिना हजुरको केही पनि चल्दैन। पार्वतीका कुरा सुनिसके पछाडि साम्ब सदाशिवजीले हिमालयसँग हे प्रभु कहिले कहिले छोरी लिएर आउने भए आउनु होला, नत्र नआउनु होला भनेको, ल ठिकै छ, त्यसो भने दिनदिनै छोरी आउन राजी छिन्। अब यिनै शिवा चाहिँ, यिनै शक्ति चाहिँ मेरो भइदिनु भने चाहिँ शक्ति भनेको प्राण शक्ति पनि हुन्छ कि हुँदैन? जेमा पनि शक्ति मिसेको छ है। खुसी शक्ति, दुःखको शक्ति, दुःख भनेको ह्रास शक्ति भनेको दुःख हो है। शक्ति हराएर गयो भने दुःख हुन्छ, मान्छे पीडा लाग्छ, हिँड्न सकिएन भने कमजोर भइन्छ, आइया आइया भनिन्छ। हो त्यही हो। लौ ठिक छ, सधैँभरि हजुरकी छोरी आएर यहाँ सेवा गर्न सक्ने छिन् भनेर भनिदिनु भयो। त्यसै गरेर शिव पार्वतीले चाहिँ साम्ब सदाशिवजीको निरन्तर सेवा गर्दै गर्दै गइन्। शिवजीको अब यसै पनि सेवा गर्न पाए कि ए आफूलाई मन परेको आफूले ध्यान गरेको भगवानको सेवा त धोको फेरेर गरिन्। के के गरिछन् त भन्दा पहिला कानमा पाउ प्रक्षालनम, सबैभन्दा धेरै सेवा भनेको पाउसँग हुन्छ। भगवान्लाई पूजा गर्न गयो भने एकैचोटि लगेर निधारमा गएर टिका थपार दिने, मुखमा लगेर कोच दिने। त्यो मूर्तिले खान्छ खान्न, त्यो केरा फोकेर कोच दिएछ, लड्डु लगाएर मुखमा कोच दिएछ, ल के गरे अब? हो त्यही गर्नुहुन्छ? गर्छन्, के को नगरौँ। ए यहाँ पनि बिहान त्यस्तै हुन्छ है। यसो लड्डु लिएर आयो, अलि उ गरेर लगेर भगवान्लाई कोच दियो। ल त्यसो होइन नि त। सबैभन्दा प्रधान पूजा भनेको पाउ चरण सेवा। श्रीमानको पनि त्यही हो है। श्रीमानको पहिला कानमा त्यही हो, पहिला कानमा चरण प्रक्षालन गर्नु, पाउको जल खानु। हे प्रभु हजुर मेरो परमेश्वर हुनुहुन्छ, पति परमेश्वर पत्नी परमेश्वरी, तिमी देवी मेरी देवी हौ, लक्ष्मी हौ भन्नु। त्यो तपाईँको चक्र चले जस्तो हुन्छ के। उदाहरणको लागि पत्नीले पाउ ढोगिन्, पतिले ढोगेको पाउभन्दा माथिपट्टि त्यो ढाडमा होस् या शिरमा होस् हातले छोइदियो भने यो चक्र चले जस्तो हुन्छ, चक्र जडित हुन्छ। अब यसको लागि अर्को बुझाउँ मैले। यसको लागि जल चक्र भन्छन् नि। पहाडबाट झऱ्यो पानी, खोला बनेर गयो, सागर बनेर गयो, अन्त्यमा गएर समुद्रमा मिसियो, समुद्रबाट बाफ आयो, माथि आएर फेरि पहाडमा आएर फेरि झऱ्यो, हो कि होइन? हो। त्यसै गरेर त्यो बाफ बनेर पहाडमा आएर पहाडबाट नदी बनेर झरे जस्तै के गर्नु त भन्दा पतिदेवले ढाडमा वा टाउकोमा हात राखिदिनु, हात राखिदिनु पत्नीले ढोगिराखेको बेलामा त्यो अति उपयुक्त हुन्छ, त्यो सम्बन्धको चक्र जडित हुन्छ। त्यो हरेक दिन गरे जाति बित्ति राम्रो। सधैँ बिहान उठेर नुहाइधुवाइ गर्यो, पूजाआजा गर्यो, यसो श्रीमानको खुट्टा ढोगिदियो, लौ ल्याउनुहोस् भन्यो, खुट्टा ढोगिदियो अनि चन्दन लगाइदियो। अरू कोही परपाहुना आउँछन् कि आइसके पछाडि घरमा भगवान्को चन्दन त लगाइदिनु पऱ्यो भन्नु बैठकमा राख्नु है। भगवान्लाई चढाइसके पछाडि भगवान्लाई जुठो बनाएपछि बल्ल त्यो प्रसाद हुने हो, चन्दन हुने हो, होइन भने त्यो धुलो हो। के अर्थ? भगवान्लाई चढाइसके पछाडि बल्ल के हुन्छ त्यो चन्दन। चन्दनम शीतलम प्रोक्ता, चन्दन लगाइयो भने चाहिँ अरू घोटेको चन्दन भए त झनै राम्रो है, घोटेको चन्दन लगाए त साह्रै राम्रो। त्यो चन्दन लगाउनु आनन्दले माथि निधारमा। कोही आएका पाहुनालाई पहिला कानमा चन्दन लगाउनु अनि राखिदिनु, यो प्रसादी थियो क्यारे भन्नु है। आजको भोलि लाउनु हुँदैन, आजको आजै, भोलिको दिनमा फेरि पूजा गरेर राख्नु, त्यति गरे राम्रो हुन्छ। आज यति भनिसकेपछि भोलि गएर सबै आमाहरूले गएर बाला ढोग्न लाउनु भयो भने होइन के भयो दिनदिनै यसो गर्छेस् बाउलाई सिकायो भन्लान् फेरि। होइन के सिकाएछन् कुन्नि, आजबाट त यसो सुध्रे जस्तो लाग्यो तँलाई, कसले के सिकायो कुन्नि भन्लान् फेरि है। पालना गरे राम्रो, सम्बन्ध सुधार्ने भए गरौँ क्यारे, होइन भने अब के गर्नु, मर्नु भएन बोलाउनु भएन, होइन त। जे बोलो आनन्द गन्ध भगवानको आजको आनन्दको। त्यति भइसके पछाडि पार्वतीका कुरा सुनिसके पछाडि दैनिक रूपमा पूजन गर्न थालिन्। पार्वतीले सधैँभरि साम सदाशिवजीको के गर्न थालिन् त भन्दा पाउ सेवा गर्न थालिन्। दिनदिनै दिनदिनै खुट्टा धोकी छन्, त्यसै गरेर खुट्टाको जल खाएकी छन्। सबै सेवाबाट समिधा हवन गर्नको निम्ति समिधा, पूजन गर्नको निम्ति पुष्प, सबै सामग्री लिएकी छन्। असाध्यै श्रीमती जस्तै माया सत्कार, अर्थात् के कमी छ भन्ने कुरो ट्याक्कै थाहा पाउन थालिन्। पार्वती गएर बाको अनुमतिमा भोले बाबाको सेविका बनेर बसिन्, सेविका बनेर बसिन्। हो, त्यसो भइसके पछाडि कालान्तरमा साम्ब सदाशिवजी अति खुसी हुनुभयो। शिवतीले पार्वतीलाई विवाह गर्ने विचार गर्नुभयो। हो, यति राम्री छे, यति सेवा गरेकी छे, सत्कार गरेकी छे, कति बुझेकी हो, मलाई भोक लाग्ने बेलामा ल प्रभु भोक लाग्यो कि प्रसादी खाउँ कि भनी छे, ल्याएर दिन्छे। यति माया गर्ने केटी त पाइँदैन कि क्या हो। यस्तै हुन्छ छोरी मान्छे बिहा नगरुन्जेल छोरा मान्छेलाई संसारकै सुन्दरी यही हो भन्ने बनाइहाल्छन्।
है संसार हे भगवान्, यससित बिहा गऱ्यो भने त मेरो जिन्दगी यसै स्वर्ग हुन्छ भन्ने पारिहाल्छन्। बिहे गरिसकेपछि के के गर्छन् हेर्नुहोस् अब त्यहाँ। है यता नि त्यस्तै हो, उता नि त्यस्तै हो, जे भोगिया छ शिवले नि त्यही भोग्ला नि अहिले। त्यति गरिसके पछाडि साम्ब सदाशिवजीको उपरमा के गर्नुभयो त भन्दा ध्यानले मग्न भएकी पार्वतीलाई भोले बाबाप्रति बल्ल के हुन पुग्यो त भन्दा चाहना भोग वासना विलासिताको भाव बढ्दै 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 गयो, बढ्दै गयो। है कुनै के आगोको छेउमा मैनबत्ती पग्लन्छ भने जस्तै समय बित्दै गयो। देवताहरूले पार्वतीसँग विवाह गर्न चाहना गरिसके पछाडि देवताहरूले अब पार्वतीले शिवको सेवा गरेको धेरै भयो, अब विवाह गर्नको निम्ति पार्वतीप्रति साम्ब सदाशिवजीलाई आकर्षित गर्नुपर्छ भनेर देवताहरू लाग्नुभयो। किनकि सबै देवी देवताहरू के छन् त भन्दा एउटा अर्काको जोडी छन्। भोले बाबाको यदि बिहे गर्यो भने गृहस्थ बन्छन्, बल्ल घरमा बसिरहलान्, होइन भने खोज्न कहिले कैलाश जानु परेछ, कहिले कता सरोवर जानु परेछ, कहिले कता जानु परेछ, कुदिया कुदिया।